भरतपुर माहानगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष अरुण पिडीत भण्डारीमाथि आक्रमण भएको छ। उनलाई टाउकोमा ढुङ्गाले हानेर मोबिल खनाइएको छ। मंगलबार करिब 4:10 बजेको समयमा शहीद चोकमा उनीमाथि आक्रमण भएको हो। रातो रङको स्कुटरमा पहेँलो गन्जी लगाएको अनि मुखमा मास्क लगाएको व्यक्तिले उनीमाथि मोबिल खनाएको एक प्रत्यक्षदर्शीले बताएका छन्। पार्किङ गरेर राखिएको आफ्नो गाडीभित्र छिर्ने लाग्दा भण्डारीमाथि आक्रमण भएको हो। मोबिल खनाएर टाउकोमा ढुङ्गाले प्रहार गरिसकेपछि अरुण पिडीत भण्डारी आफैले गाडी चलाएर भरतपुर अस्पतालसम्म आइपुगेका थिए। भरतपुर अस्पतालमा उनी पुगेको करिब 40 मिनटपछि मेयर रेणु दाहाल पनि आइपुगेकी थिइन्। घाइते भण्डारीको प्राथमिक उपचार गरेपछि उनको टाउको चोटको अवस्था हेर्नलाई सिटी स्क्यान गरिएको छ।
यत्रो ढुङ्गा र त्यो बोतल काटेको मोबिल खनाएर एकजना मान्छे होचो होचो मान्छे थियो, त्यो कस्तो बोलाएको छ, पछाडि झोला भिराएको छ। म त बौलाले हान्यो भनेको पहिला त, अनि त स्कुटीमा चढेर आएको।
बाहिर बस्दिनु हजुर, अलि बाहिर बस्दिनु ल, सबैजना नआउँ है, ल अलि बाहिर बस्दिनु हजुर, एकछिन बाहिर बस्दिनु ल, मान्छे मात्रै बस्दिनु ल, धेरैजना नबस्नु।
यो हो वडा अध्यक्ष अरुण पिडीत भण्डारीमाथि प्रहार भएको ढुङ्गा र बाँकी मोबिल।